अवस्थीको हार्दिक नमस्कार। नागरिक सवालमा आज धनगढी उपमहानगरपालिकामा स्वतन्त्र भएर नगर उपप्रमुखको उम्मेदवारी दिनुभएका काङ्ग्रेस नेता प्रभाकर भण्डारीसँग कुराकानी गर्नेछौँ। 2028-29 सालदेखि नेपाली काङ्ग्रेसमा क्रियाशील रहनुभएका भण्डारीले यो पटकको स्थानीय तहको निर्वाचनमा धनगढी उपमहानगरपालिकामा उपप्रमुखमा स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। उहाँको उम्मेदवारी किन र केका लागि भनेर म संवाद गर्नेछु। स्टुडियोमै उहाँलाई मैले कुराकानी गर्नको लागि निम्त्याएको छु र यो संवादलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगा हर्ज, लम्कीमा रहेको लम्की एफएम, मोबाइल एप्लिकेसन, अनलाइन र फेसबुक पेज दिनेश खबरकोमा लाइभ हेर्न र सुन्न सक्नुहुनेछ भनेर पनि अनुरोध गरेँ र साथसाथै यहाँलाई मैले स्वागत गरेँ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
आसन्न स्थानीय तहको निर्वाचनमा यहाँले धनगढी उपमहानगरपालिकाको उपप्रमुखमा उम्मेदवारी दर्ता गर्नुभएको छ। यो उम्मेदवारी किन, के का लागि गर्नुभएको?
पहिला त म सम्पूर्ण नगरवासीलाई, मेरा दाजुभाइ दिदीबहिनीलाई सबलाई मेरो नमस्कार, मेरो चाहिँ वृद्धहरूमा मेरो प्रणाम छ। अनि यो गठबन्धनका विरुद्ध मैले चाहिँ यो उम्मेदवारी दर्ता गरेको हो। यी पाँच औँला खाने बेला एकै हौँला भन्ने चाहिँ यिनको नीति हुनाले, नीति लिएर चुनाव लड्या हुनाले मैले उम्मेदवारी दर्ता गरेको हो।
गठबन्धनका विरुद्ध हो यहाँको।
गठबन्धनका विरुद्ध हो। जनतालाई केही पनि नहेर्ने, जनतालाई चाहिँ एउटा चाहिँ गमलाको पिपलको बोट मात्रै बनाउने, त्यो गमलामा त्यो पिपललाई पुजिरहनु पर्ने, त्यसमा चाहिँ अक्षत राखेर अक्षत हालिराख्नु पर्ने, धुप बालिराख्नु पर्ने, त्यो रुखलाई माथि कहिले बढ्न नदिने, अनि त्यसमा न चराको बास हुने, न चाहिँ यो यात्री कुनैले छाया बस्न पाउने, न त्यसको दाउरा काम लाग्ने, त्यस्तो किसिमले चाहिँ जनतालाई ठग्या हुनाले म चाहिँ स्वतन्त्र उम्मेदवार लडेको हुँ। अब
अब यो काङ्ग्रेसमा क्रियाशील 2028-29 सालदेखि नै हुनुहुँदो रहेछ। एकपटक महाधिवेशन प्रतिनिधि भएको, दुईपटक नेपाली काङ्ग्रेस कैलालीको कोषाध्यक्ष जिल्लाको भएको व्यक्ति, अनि यस्तो लामो इतिहास भएको नेपाली काङ्ग्रेसको हुर्काइ पनि तपाईँहरूकै परिवारभित्र भएको छ। पन्त परिवार, भण्डारी परिवार, त्यसपछि शाह परिवार भनेर चाहिँ धनगढीमा तपाईँहरू काङ्ग्रेसलाई हुर्काउने परिवार हो। अहिले काङ्ग्रेसकै विरुद्धमा तपाईँहरूले काङ्ग्रेसले गठबन्धन गरिराखेको छ, यसको विरुद्ध काङ्ग्रेसकै विरुद्ध उठेको जस्तो भएन यो?
यस्तो छ, यो विरुद्ध होइन। सुन्नुहोस्, एउटा कुरो के छ भने क्यान्सर लाग्यो भने त्यो हात पनि काटेर फाल्नुपर्छ, जिब्रो पनि काटेर फाल्नुपर्छ। त्यो काङ्ग्रेस सिद्धियोस् भन्ने होइन। काङ्ग्रेस भनेको प्रजातन्त्रको वाहक हो। काङ्ग्रेसले कारणले गर्दा यो हामी बोल्न पाइरहेका छौँ, यो चाहिँ झगडा गर्न पाइराखेका छौँ, नारा जुलुस गर्न पाइराखेका छौँ। यो प्रजातन्त्रकै सब then हो, यो यसको विरुद्ध होइन। तर के हो भने जो माथिबाट लादिएको यो सिन्डिकेट भन्छ, के भन्छ यसलाई, माथिबाट लादिन्छ, यसको विरुद्ध हो। माथिबाट लादिने यो इमान्दार कार्यकर्ताले न्याय नपाउने, अनि चाहिँ जनताहरू पनि ठगिने, जनताहरूलाई पनि यिनले चाहिँ यो चटकेको जसरी चाहिँ यो के भन्छ यो चटकेहरू बेच्छन् नि, हो त्यसरी चाहिँ बेच्ने किसिमले चाहिँ प्रचार गर्ने, जनताहरूलाई झुक्क्याएर भोट लिएर आफू चाहिँ मालिक हुने हुनाले त्यसको विरुद्धमा म लागेको हो। र हाम्रो परिवार चाहिँ नि समाजको लागि 200 बिघा जग्गा हामीले दान पनि दिएका छौँ। हाम्रो एउटा बाउनियामा क्याम्पस छ, एउटा रघुनाथ आदर्श विद्यालय, एउटा चाहिँ यो जालीमा छ, यो एउटा चाहिँ के अरे निरौलीमा छ यो स्कुल, त्यति दिएको हो।
रघुनाथ आदर्श
हाम्रो सामाजिक उसमा पनि राम्रै चाहिँ दखल छ, नभए होइन। मेरा काका बद्रीनाथले पनि यहाँ प्रशस्त दान दिनुभयो, उहाँलाई दानवीर भनेर नै चिनेको हो। त्यो अलिअलि हामीले दान नदिन सके पनि अलिअलि छिटा हामीमा पनि होला, हुनुपर्छ, त्यही हो।
र जनप्रतिनिधि भएर सेवा गर्न चाहनुहुन्छ।
हो हजुर हजुर, जनप्रतिनिधि भएर अब यहाँका चाहिँ पब्लिकहरूको सेवा गर्ने, सेवा गर्ने म सेवक हुन चाहन्छु। फेरि म उपमेयर पनि होइन, मलाई खालि सेवक मात्रै बनाइदिनुहोस्।
अब तपाईँले सेवक हुने भनिराख्दाखेरि तपाईँलाई पार्टीले नै कारवाही गरिदियो, बाघी उम्मेदवारी दिनुभएको छ भने के हेर्नुहुन्छ?
होइन, सुन्नुहोस्, जुन बेला दिनमान पत्रिका पढ्दा सरकारले थुन्थ्यो, जुन बेला बीबीसी सुन्दा सरकारले चाहिँ ब्यान्ड लगाउँथ्यो, जुन बेला कुटिन्थे त्यो बेलाका काङ्ग्रेस हुँ। अहिलेका यिनले भर्ना गरेको काङ्ग्रेस पनि होइन। म यिनले निकालेर निक्लिँदैन, म यो चाहिँ राखेर राखिने काङ्ग्रेस होइन म। यो यसरी बुझ्नुहोस्, हामी धेरै यस्ता साथीहरू धेरै छौँ।
काङ्ग्रेसमा यस्तो टाइपको यस्तो किसिमको विद्रोह गर्ने साहस हुँदैन काङ्ग्रेसीजनहरूमा भन्ने गरिन्छ। तपाईँलाई यो अब यो विद्रोहको ज्वाला भनौँ, मैले आफ्नै शब्दमा भने, यो किन आवश्यक अहिले
हजुर हजुर, यो कुरो के छ भने हाम्रो काङ्ग्रेस भनेको त्यो हामीले राणा विरुद्ध विद्रोह गऱ्यौँ, पञ्चायत विरुद्ध विद्रोह गऱ्यौँ। यो चाहिँ अब यो
गठबन्धन विरुद्ध?
गठबन्धनको विरुद्ध चाहिँ उ गरिरहेको छ। हामी केवल जनताको सुविधाको, जनताले न्याय पाउन् भन्ने हामी आवाज उठाइरहेको हाम्रो उद्देश्य हो काङ्ग्रेस भनेको। यो चाहिँ न कि एउटा चाहिँ गठबन्धन गरेर खाने उद्देश्य हो।
अनि यो उपमेयर अथवा उपप्रमुख पद भनेको महिलाहरूका लागि आरक्षण जस्तो बनाइदिएको थियो, हुन त होइन, तर त्यस्तो चाहिँ गरिदिएको थियो। तपाईँले उपप्रमुखमै फेरि चाहिँ नि महिलाको कोटालाई खोस्न प्रयास गरे जस्तो भएन?
होइन, महिलाको कोटालाई मैले खोसेको होइन। म यो चाहिँ कुरो के हो भने अब यो अब यसमा त के भन्ने, कुनै महिलाले चाहिँ अलिकति यसमा अलिकति चाहिँ
हिम्मत गरेको भए,
हिम्मत गर्ने साहसी महिला चाहिँ मैले देखेन। अनि चाहिँ त्यसैले मैले यसमा विद्रोह गरेको हो। 19 वडामा एउटा पनि महिलालाई चाहिँ टिकट दिएको छैन वडा अध्यक्षको लागि। यो कुरा भन्छु, कुनै महिलाले विद्रोह गर्न सकेन।
जबकि महिला केन्द्रीय सदस्य पनि कैलालीमै अलि बढी नै छन्।
हो, महिला केन्द्रीय सदस्य छन् नि, जीवन राणा केन्द्रीय सदस्य हुनुहुन्छ, सुशीला मिश्र केन्द्रीय सदस्य हुनुहुन्छ, अर्को ईश्वरी नै बने, यी सब केन्द्रीय सदस्य हुनुहुन्छ।
ईश्वरी
अब उहाँहरू चाहिँ बोल्नै सक्नुहुन्न, के भन्ने? यो हजारजना दृष्टिविहीन मान्छेले बाटो देखाउन सक्दैन। हेर्नुहोस्, एकैजना दृष्टि भएको मान्छेले बाटो देखाउँछ। यो यसरी कुरा बुझ्नुहोस्।
दृष्टिभन्दा पनि चेतनाको कुराहरू अथवा त्यो आत्मसमर्पणका कुराहरू, आत्मसम्मानका, स्वाभिमानका कुराहरू बढी महत्त्वपूर्ण हुन्छन् होला नि।
होइन, मैले भन्न खोजेको के भने त्यो आत्मसम्मान चेतना नै भन्न खोजेको हो। त्यो चाहिँ फर्मुला अलग त्यो
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश खबरमा, फेसबुक लाइभ दिनेश एफएम 93.8 मेगाहर्जमा यहाँहरूले अहिले सुनिराख्नु भएको छ।
भने।
लम्कीमा रहेको लम्की एफएमबाट पनि सुनिराख्नु भएको छ। नागरिक सवालमा आज कुराकानी गर्नको लागि धनगढीको उपप्रमुखका उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारी हुनुहुन्छ। 2028-29 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध रहनुभएका उहाँ महाधिवेशन प्रतिनिधि, दुईपटक जिल्लाको कोषाध्यक्ष भइसकेको मान्छेले विद्रोह गर्नु परेको बताउनु भएको छ। खास गरेर गठबन्धन चित्त नबुझेको कारणले गर्दाखेरि र महिला नेत्रीहरू कोही तयार नभएको अवस्थामा आफू तयार भएर यो चाहिँ विद्रोह गरेको भनेर उहाँले बताउनु भएको छ। थप कुराकानी गर्नको लागि छोटो व्यापारिक विश्राममा जानेछौँ, त्यसपछि कुराकानी गर्नेछौँ। सुन्दै गर्नुहोला दिनेश एफएम लम्की एफएम। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिकामा उपप्रमुखको उम्मेदवारी दिनुभएका काङ्ग्रेस नेता प्रभाकर भण्डारीसँग कुराकानी गरिराखेको छु। उहाँले आफ्नो उम्मेदवारी किन दिए भन्ने कुरा बताइसक्नु भएको छ। थप कुराकानी गर्नेछौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो उम्मेदवारी दर्ता गर्नुभएको छ, यहाँले 11 गते नै उम्मेदवारी दर्ता गर्नुभएको हो। 17 गतेसम्म को टिक्छन् को टिक्दैनन् भन्ने कुरा थाहा हुन्छ। त्यसपछि अब यो उम्मेदवार भयो है, भोट दिने नदिने भन्ने कुराको मनस्थिति त्यसपछि मतदाताहरूले बनाउँछन् भन्ने गरिन्छ। तपाईँ टिक्नुहुन्छ?
ठिक छु, म ठिक छु। 17 गते पनि यो ढिलो गरे छिटै चुनाव चिन्ह दिनुपर्ने हो। यिनको यो चाहिँ पूर्व नियोजित यो योजना हो, यो सरकारको यो चाहिँ हामीले त चुनाव चिन्ह पाउँदैनौँ अहिले, अनि के प्रचार गर्ने? उनको त टिक्ने लड्ने हो,
टिक्नुहुन्छ? जित्नुहुन्छ?
जित्ने। जनताको माया, जनताले त माया गर्छन् नि, जनताले माया गर्छन् मलाई।
प्रभाकर भण्डारी को हो भनेर बताइराख्नु पर्ने अवस्था छैन।
छैन छैन छैन, धेरै जसो जनताले मलाई माया गर्छन्। ल
अहिले आइराखेका छन् फोनहरू,
एकदम एकदम आउँछन्,
के भन्नुहुन्छ जनताहरू?
बधाई छ, हामी सहयोग गर्छौँ, पैसा पनि दिन्छौँ, तपाईँहरूलाई भोट पनि दिन्छौँ भन्दैछन्। त्यस्तो किसिमको छ।
यो तपाईँको जस्तो धनगढीमा गठबन्धन हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि तपाईँ तयारीमा जुटिसक्नु भएको थियो उपमेयर भनेर?
अब त्यो बेला म सोचिरहेको थिएँ कस्तो गर्ने के गर्ने, विश्लेषण गरिरहेको थिएँ, विचारहरू आइरहेको थियो, विश्लेषण गरिरहेको थिएँ।
विचारहरू त आइराखेको थियो तपाईँको। यसमा हुन्छ नि एउटा पुल फ्याक्टर पुस फ्याक्टर हुन्छ, त्यो छ तपाईँको पछाडि अगाडि त्यो शक्ति जसले तपाईँलाई यो सामर्थ्य दियो।
होइन, के छ भने त्यो छ शक्ति किन नहुनु छ।
तपाईँको प्रचारमा खुलेर लाग्छन् काङ्ग्रेसीजनहरू,
अब यसो छ, खुलेर त उनीहरूको कोही लाग्छन् नलाग्न सक्छन्, म यथार्थ कुरा भन्छु होइन। खुलेर काङ्ग्रेसहरू नलाग्न सक्छन्, भोट हाल्छन्, खुलेर लाग्न अलिकति गाह्रो हुन्छ। मान्छेहरू सब के हुन्छ भने त्यो डर हुन्छ। मान्छे हरेक प्राणी स्वार्थ नै हुन्छ कि, हरेक प्राणीको स्वार्थ हुन्छ। उनीहरूलाई भोलि चाहिँ जागिरको कुरा हुन्छ, कुनै चाहिँ अनुदानका कुरा हुन्छन्, कुनै चाहिँ यो कहीँ भर्ना गर्ने कुरा हुन्छन्, कुनै विदेश प्लान पठाउने कुरा हुन्छन्। यी चाहिँ त्यो फाइदाबाट वञ्चित हुन्छु कि भनेर उनीहरू चाहिँ सबै चाहिँ खुलेर अलिकति गाह्रो होला, तर खुलेर लाग्छन्, धेरै जसो लाग्छु भनिरहेछन्।
तर मतदान गोप्य हो, त्यति बेला चाहिँ पल्ला भारी हुन्छ भन्ने विश्वास छ।
एकदम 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 त्यो त त्यसमा त कुनै फरक उयो छैन, फरकै छैन। म यो के भने यो कोलम्बस,
क्रिस्टोफर कोलम्बस
क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएको थियो। यो डुङ्गामा चढेर अमेरिका पत्ता लगाएको थियो। मैले पनि यो प्रजातन्त्रवादी मान्छे यो चाहिँ पत्ता लगाउन चाहिँ यसरी समुद्रमा हाम फालेको छु, यसरी बुझ्नुहोस्।
माथिको आदेशको अवज्ञा गर्ने,
एकदम एकदम जनताको हितको लागि हो, विवेकको प्रयोग हुनु पर्यो।
विवेकको प्रयोग गर्ने,
माथिको चाहिँ आदेशको, उचित आदेशको अवज्ञा हुनु भएन, त्यो लादिएको आदेशको अवज्ञा गर्ने हो।
अहिलेको आदेश अनुचित हो भन्ने लाग्यो हो यहाँलाई।
लागेको हो एकदम। गठबन्धन एकदम यसको विरोधी नै हो म। किन चाहियो गठबन्धन? गठबन्धन नै गर्ने भने दुईटा पार्टी बनाए भइगयो नि देशमा, एउटा वामपन्थी, एउटा चाहिँ डेमोक्रेटिक पार्टी बनाए भइगयो। गठबन्धन किन चाहियो?
तपाईँको बुझाइमा गठबन्धन किन भयो भन्ने लाग्छ?
गठबन्धन त त्यो केही मान्छेकोलाई यो बैतरणी पार तराउनका लागि चाहिँ लागेको छ
गठबन्धन
गठबन्धन, केही मान्छे, सीमित मान्छेको लागि।
त्यसमा साथ जनताको के हुन्छ भन्ने छ यहाँको।
जनताले
जनताको निर्णय हो नि त अन्तिम त।
अब जनता बिचरा त के गर्नु, मैले भनिहालेँ नि, गमलाका पिपलका रुख हुन् जनता, पुज्छन्। हामी जनता जनार्दनलाई हामी सधैँ पुजिरहेको छौँ भन्छन्, उँभो नहुन दिने बढ्न नदिने गर्छन्। उनी नबढेपछि उनले के गर्न सक्छन्? उनलाई जनतालाई चाहिँ टाइममा मल छैन, मल चाहिने भनेर चाहिँ अहिले थाहा छैन। असाढमा मल चाहिन्छ, कार्तिकमा मल चाहिन्छ, जनतालाई खै मल? जनताले उखु चाहिँ उखुको पैसा लिन माइती मण्डलामा चाहिँ धरना बस्नुपर्छ। यस्तो अवस्था छ यो गठबन्धन। खै बोल्या यो गठबन्धन? यो चाहिँ के भन्छन्, यो गेटा हस्पिटल, यो त्यो मेडिकल कलेज त्यो बनिसक्यो, त्यो भौतिक रूपमा संरचना बनिसक्यो, खै त्यसको चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरेको यो गठबन्धनले त्यसमा किन बोल्दैन?
मेडिकल कलेज।
बाढी पीडितहरूको बारेमा किन गठबन्धनले बोल्दैन? रोइरहेछन् मान्छे। दसैँको दिन टिका लगाएर यो चाहिँ यो भन्सारमा नेपालतिर हेर्दै टुलु टुलु रुँदै आँखामा आँसु झार्दै हिँडेका छन् मान्छे, गरिबका चेलाहरू। त्यो बारे किन बोल्दैन गठबन्धन? गठबन्धनले बोल्नु पर्यो नि। खालि यो खोपहरू खराब कहाँ गए कहाँ गए, खोपहरूको बारेमा किन बोल्दैन गठबन्धन? आयो नेताहरू आयो, भाषण गर्यो, हिँडे। त्यसरी होइन नि। जनतालाई चुतिया बनाउनु हुँदैन, मेन कुरो। म जनताको दास हुँ, सेवक हुँ। म जिते पनि सेवकै भन्ने हुँ, म उपमेयर पनि भन्नेवाला छैन आफूलाई। यसरी बुझ्नुहोस्।
अनि तपाईँको एजेन्डाहरू, तपाईँले चुनाव जित्नको लागि के भनेर चाहिँ मत माग्ने, त्यो एउटा खालको अब यो लादिएको गठबन्धन मान्नु हुँदैन भन्ने एउटा त्यो चाहिँ मतदाता मत माग्दाखेरि तपाईँ भन्ने हो भने, अब तपाईँ निर्वाचित भइसक्यो भने, म निर्वाचित भयो भने यो गर्छु, तपाईँको जुन चाहिँ अब संवैधानिक रूपले उपप्रमुखले गर्नुपर्ने दायित्वहरू छँदैछन्, त्यसका अलावा पनि जनताले धेरै कुरामा सहजीकरण खोजिराखेको हुन्छ जनप्रतिनिधिबाट।
अब एउटा कुरो के छ भने यहाँ समस्या यो फोहोर व्यवस्थापनको समस्या छ धनगढीमा।
धनगढीमा
त्यसलाई चाहिँ नि त्यो अब तुरन्तै हुँदैन, त्यसलाई गुरु योजना बनाउनुपर्छ। योजनाहरू के हुन्छ भने कोही तुरन्तै हुने हुन्छन्, कोही चाहिँ गुरु योजना हुन्छन्, लामो दीर्घकालीन योजना। फोहोरको छ। अब गाईहरू चाहिँ त्यो खोरमा हालिदियो, गाईहरू चाहिँ खान नपाएर मरिराखेका छन्। उभि त्यो चाहिँ हिलोमा हिन्दू हौँ भन्ने हामी गाई चाहिँ नि भित्र चाहिँ नि उसमा के भने खोरमा राखेर मार्ने, यो भएन नि। उनलाई चारोको व्यवस्था गर्नु पर्यो। अनि यो चाहिँ नि यो गरिबहरूलाई बिजुली जसो 20-30 युनिट छुट दिनु पर्यो। त्यो प्रस्ताव पनि म राख्छु। मेरो कतिको चल्छ, 30 युनिटसम्म फ्री दिने,
त्यसको पैसा नगरपालिकाले तिर्ने,
नगरपालिकाले तिर्ने। अनि चाहिँ यो सकभर जो यो मिसयुज हुन्छ त्यो पैसा, त्यो चाहिँ 1-2 अरब रुपियाँ माथि केन्द्रबाट आएर अथवा चाहिँ कुनै राज्यबाट कुनै अनुदान लिएर पनि त्यसलाई चाहिँ जनताको यो स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यको लागि यो बिमा गराइदिने, स्वास्थ्य बिमा।
स्वास्थ्य बिमा
अहिले छोराछोरीमा विभेद छ। छोरी दुईटा छोरी हुनेलाई उसलाई विशेष प्राथमिकता दिने, सहुलियत दिने दुईटा छोरी हुनेलाई।
सहुलियतहरू,
यहाँ मान्छे चाहिँ छोरी भनेर चाहिँ छोरै चाहियो भन्छ नि क्या, छोरा पनि छोरै केही चाहिँदैन, छोरीले पनि धेरै कुरा गर्न सक्छ। अब नयाँ अब यसमा छोरीहरूले नै बढी चाहिने यो सर्भिस जागिर हेर्नुहोस्, अहिले हेर्दै जानुहोस्, छोरीहरू नै बढी जागिरमा छन्।
दुई सन्तान त्यसमाथि पनि छोरी मात्रै छ भने त्यस्तो आमा बाबुलाई ती सन्तानहरूको पठन पाठन शिक्षा दीक्षाको लागि गर्न सकिन्छ। यो पनि राम्रो पक्ष हो।
सकिन्छ।
8 बज्ने आँटेको छ। 8 बजेको छोटो व्यापारिक विश्रामपछि पुनः हामी संवादमा आउनेछौँ। यहाँहरू दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा धनगढी उपमहानगरपालिकामा उपप्रमुखमा उम्मेदवारी दिनुभएका काङ्ग्रेस नेता प्रभाकर भण्डारीसँग कुराकानी गरिराखेको छौँ। प्रभाकरजी, अब यो तपाईँको उम्मेदवारी दिइसक्नुभयो, फिर्ता पनि लिँदैन भन्दै हुनुहुन्छ। यसले चाहिँ नि अब काङ्ग्रेसलाई निर्वाचन जित्न अप्ठ्यारो हुने गरी तपाईँलाई गतिविधि गरेको भनेर कसैले साथ दिएन, भोलि कारबाही त भोग्छु, को छ गर्न सक्ने भन्दै हुनुहुन्छ, त्यसको फरक पर्दैन भन्दै हुनुहुन्छ। अब यो चुनावको प्रचार प्रसारको क्रममा त धेरै कुछ हुन्छ, त्यति बेला एक्लै परियो भने फेरि आफैले औँलामा गर्न सक्ने मत आयो भने त समस्या होला नि, लाग्दै होला।
त्यो हुँदैन, औँलामा गत्न सक्ने मत आउँदैन, लाग्छन्, धेरै जसो लाग्छन् मेरो पछाडि। म भन्दैन अहिले, त्यो चाहिँ सबै भनिदियो भने राजनीतिमा के हुन्छ भने केही कुरा गोप्य पनि हुन्छ। हेर्नुहोस्, त्यो गोप्य कुरा म अहिले भन्दैन। राजनीतिमा भयो, आफ्नो व्यक्तिगत कुरा लोग्ने स्वास्नीमा भयो, व्यक्तिगत चाहिँ गोप्य कुरा हुन्छन्, यो चाहिँ त्यो भन्दैन मैले।
जनतालाई त भन्नुहुन्छ,
जनतालाई त भन्छु, जनताको घर घर पुग्छु, भन्छु, उहाँको माया बटुल्छु उहाँहरूको।
घर दैलो सुरु भयो, अब
घर दैलो आजदेखि सुरु गर्छु म, करिब करिब हिजोदेखि भयो, आज पनि गर्छु। अब रणनीति बनाउनु पर्यो नि पहिला त।
रणनीति त बनिसक्यो होला नि त तपाईँको।
नै अब रणनीति अझ होइन, यो चुनाव चिन्ह नदिएर बिग्रिरहेछ क्या। रणनीति त बनाउँछु नि म।
चुनाव चिन्ह त भएका चुनाव चिन्हमध्ये कुनै एउटा तपाईँले पाइहाल्नुहुन्छ र त्यसपछि 10 दिनको तपाईँसँग समय छ त्यो चुनाव चिन्ह प्रचार गर्नको लागि। आफ्नो
भरे 19 वटा छ नि त, 10 दिनको समय छ त 19 वटा छ। 19 वटामा टोलहरू छन्, कुन कुन टोल जाने भ्याइँदैन नि, गाह्रो छ त्यो छ।
यहाँले अब उपप्रमुखमा काङ्ग्रेसले उम्मेदवारी दिएन तसर्थ मैले दिएँ भनेर भन्नुभयो होइन, अनि यो ओडामा पनि बागी उम्मेदवार उठाउनु भयो भनेर तपाईँले आरोप छ, तपाईँले उठाउनु भयो? टेकराज ओझाले उम्मेदवारी दिएको वडा अध्यक्षमा वडा नम्बर 5 मा, त्यहाँ त काङ्ग्रेसको उम्मेदवार थिए त,
होइन, उहाँले टेकराज ओझाजी कस्तो भने पुरानै काङ्ग्रेसी हुन्, सङ्गठनको लागि खट्या मान्छे पनि हुन्, उहाँले पाउनुपर्ने हो। अरू अरू जो गज्जु भाइले पायो पनि त्यसमा त केही छैन मेरो, तर उहाँले नियमले उहाँले नै पाउनुपर्ने हो, टेकराज ओझाजीले नै। उहाँलाई मार्का, उहाँलाई अन्याय चाहिँ गरिया छ। अब उहाँ चाहिँ नि आफ्नो स्वविवेकले उठ्नुभएको,
तपाईँले उठाउनु भएको।
मैले उठाएन।
अरू वडामा
अरू वडामा पनि उठाएको छैन भनौँ, छैन।
5 नम्बर त तपाईँको आफ्नै वडा भयो,
5 नम्बर हो मेरो, 16 नम्बर छ मेरो, म 16 नम्बरमै हुर्केको मान्छे हो बिउसामा।
त्यहाँबाट पनि स्वतन्त्र उम्मेदवारी छ।
छैन छैन, त्यहाँबाट छैन, छैन जस्तो लाग्छ मलाई। खै एउटा त्यो छैन जस्तो लाग्छ। हेरौँ,
अनि अब काङ्ग्रेसको मात्रै मत तान्ने हो कि तपाईँको अभियान सबैको माग्नु पर्ला नि जित्नको लागि त?
सबैले दिन्छन् नि मलाई, काङ्ग्रेसको मात्रै होइन, स्वतन्त्र भने त स्वतन्त्र भइगयो नि, सबैले दिन्छन्। गोपीजीले पाउने मत पनि पाउँछु म, काङ्ग्रेसका पनि पाउँछु, माओवादीहरूका पनि पाउँछु, एमालेका पनि पाउँछु, समाजवादीका पनि पाउँछु, सबैको भोट पाउँछु। म त जित्छु भने म त जित्ने उम्मेदवारै हो नि। किनभने यहाँ मैले अघि भनिसकेको छु नि, मैले हाम्रो समाजमा हाम्रो then छ, जनतामा पनि हाम्रो जनताले माया प्रेम दिएको छ। यही कारणले जित्ने हाम्रो चाहिँ नि, मेरो चाहिँ नि शक्ति हो।
धेरै ठाउँमा पनि यो वडाको कार्य समितिहरूले नै क्रियाशील सदस्यहरूले राजीनामा दिएको, राजीनामा पत्र बुझाएका खबरहरू आएका थिए। पछि उहाँहरूले नै केही ठाउँमा टिकट पनि प्राप्त गरेका, मनोनयन दर्ता गरेको भन्ने चाहिँ छ धनगढीभित्रै, नगरपालिका उपमहानगरपालिकाभित्रै।
नगरपालिका
तपाईँको हकमा पनि अब यो 17 गतेसम्म तपाईँलाई बोल्न दिएर 17 गते के अरे 16 गते साँझ ओम शान्ति गर्यो भने ल ठिकै छ।
म त्यो चाहिँ उसमा चाहिँ हुँदैन। हेर्नुहोस्, मसित म फिर्ता लिँदै लिन्न, कुरा भनौँ न, म फिर्ता लिँदै लिन्न। मैले यो अठोट गरेर नै हालेको हो, म फिर्ता लिन्न।
सचिवालय खोलिसक्नु भएको
सचिवालय अब खोल्छु आजदेखि।
अनि त्यसमा हरेक ओडामा हरेक टोलमा पनि केही मान्छे समेट्नु पर्ला नि। तपाईँको यो चुनाव चिन्ह आउँदासम्म त यो सब कुरा गरिसक्ने,
होइन होइन, मेरो धेरै जसो त चिनेको छु म त यहाँको धेरै पुरानो मान्छे हुँ,
जन्मेको यहीँ भनेपछि त
जन्मेको यहीँ। यहाँ चाहिँ नि अब धेरै कुरा नभनौँ राजनीतिमा। यो चाहिँ नि जङ्गल थियो पुरानो, यो कैलाली भन्ने, त्यो बेलादेखि हामी आएका हौँ। हामी चौधरीसित राणाहरूसित सँगै बसेका हो।
चौधरी समुदायमा राणा समुदायमा पनि तपाईँको राम्रो पकड छ
यहाँ राम्रो पकड छ। ए चौधरी समुदायमा राणा समुदायमा राम्रो पकड छ। उहाँहरूसित नै हुर्केको मान्छे हुँ म। त्यो पहाडी, हाम्रो पहाडी मूलका मान्छेहरू त पछि आएको हो नि यहाँ।
भनेपछि त्यो समुदायले प्रभाकर भण्डारी भनेर भोट दिन्छ।
दिन्छ दिन्छ दिन्छ
यो त सबको बाह्र बजाउने मन छ क्या।
नै। अब जनताले माया गर्यो भने के गर्ने त? बाह्र त नभनौँ, त्यति घमण्ड नगरौँ होइन, घमण्ड गर्नु हुँदैन, घमण्डले रावण पनि सिद्धियो। तर म जित्छु, माया चाहिँ पाउँछु म, सबै जात जाति वर्ग सबैको माया पाउँछु।
अनि अब फेरि म चाहिँ तपाईँ उपप्रमुख भएर के गर्नुहुन्छ भन्नेतर्फ जान्छु।
मैले अघि भनिसकेँ नि, पहिला त यो दुईवटा छोरी भयो भने यो के अरे इन्सुरेन्स गराउने योजना गराउँछु म। एक गाईलाई खान मिल्ने यो चाहिँ कटोरामा भोकै मर्ने अवस्था नआउन दिने, छाडा पशु चौपाएको त्यो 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 गर्छु।
छाडा पशु चौपायाको व्यवस्थापन,
फोहोर महिला यसलाई चाहिँ नि व्यवस्थापनको लागि यो चाहिँ नि हामीले टपरी उद्योग झोला हुन्छ नि, यसलाई चाहिँ नि उत्पादन गर्नेलाई अनुदान दिने
त्यो सिप सिकेकै छ, सालको पात पाइन्छ यहाँ,
हो। त्यो सिप सिकेकै छ, अनुदान हो अनुदान दिने नगरपालिकाबाट।
उत्पादनलाई खरिद गरिदिने,
हो। अनि त्यसमा जो चाहिँ मल योग्य चाहिँ कचडा छ भनौँ न, फोहोर मल, त्यसलाई चाहिँ नि सकभर यो मल बनाएर फेरि त्यो चाहिँ नि किसानलाई दिने, त्यस्तो बिक्री गर्ने अथवा चाहिँ थोरै मूल्यमा त्यो चाहिँ अलिक खर्च त हुन्छ नै अथवा ल हो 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 त्यो गर्ने, त्यो चाहिँ उद्देश्य हो।
बिक्री गर्ने, लागत मूल्यमा मात्रै पनि दियो भने त सस्तो भइहाल्छ नि।
अब सकभर यो प्लास्टिकको पनि केही बन्छ कि त्यो पनि सोच्नुपर्छ, हेर्नुपर्छ। त्यो विज्ञहरूसित सरसल्लाह गरेर चाहिँ त्यसको व्यवस्थापन गर्छु।
एउटा यो समाज रूपान्तरणको सबैभन्दा बलियो कडी भनेको शिक्षा हो। त्यसमा पनि सार्वजनिक शिक्षा, सरकारी शिक्षालयहरू बाट प्रभावकारी राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्न सकेन भने बेरोजगारीको समस्या बढ्छ। सर्टिफिकेट भएका तर त्यो सर्टिफिकेट अनुसारको ज्ञान संज्ञान नभएका जनशक्तिले पनि फाइदा गर्दैन। सार्वजनिक शिक्षाको स्तर निकै खस्केको भनेर भनिन्छ। अहिले अब 10-12 कक्षासम्मको शिक्षा हेर्ने जिम्मेवारी स्थानीय तहको छ। शिक्षामा गुणस्तर अभिवृद्धि गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
अब शिक्षामा गुणस्तर अभिवृद्धि गर्नको लागि हामीलाई धेरै चाहिँ नि यो स्कुलहरू जो सरकारी स्कुल छन् नि, त्यसमा चाहिँ त्यो भौतिक रूपले त्यसमा आँगन छ, त्यो चाहिँ भवनहरू पनि छन्, सब चिज छन्।
भवनहरू पनि छन्,
तर के हो भने त्यसको व्यवस्थापन गर्ने जो हाम्रो जो यो के अरे जो हामी व्यवस्थापन गर्छौँ त्यो हामीले सकिरहेका छैनौँ। यसको व्यवस्थापनतर्फ विशेष ध्यान दिनुपर्छ। अब
तालिम प्राप्त शिक्षक छन्, एकदमै राम्रो शिक्षकहरूले तलब पाउनुहुन्छ, तर व्यवस्थापकीय पक्षमा समस्या भएको कारणले गर्दाखेरि स्कुलमा गुणस्तरीय शिक्षा छैन भन्ने अवस्था आएको हो। त्यो मिलाउन तपाईँहरूको चाहिँ अब तपाईँहरू जो जित्नुहुन्छ त्यसमा विशेष पहल गर्नुहुन्छ, तपाईँको विशेष रुचि रहन्छ भने त्यसो भए
हुन्छ हुन्छ। म पनि यो पञ्चोदय स्कुलमा दुईचोटि अध्यक्ष भइसकेका मान्छे हुँ व्यवस्थापनको।
व्यवस्थापन समिति
अनि म अध्यक्ष हुँदाखेरि मैले पार्टी सार्टी केही पनि भनेन। जो राम्रो शिक्षक छ उसलाई चाहिँ नि त्यहाँ भर्ना गरेँ। एउटा एमाले शिक्षक थियो, उसलाई भर्ना गर्दाखेरि काङ्ग्रेसहरूले गाली दियो मलाई,
एमाले समर्थक रहेछन्
र छन त रहेछन्, तर उनले पढायो, हाम्रो 80% रिजल्ट निस्क्यो एसएलसीमा। त्यो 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 हामीले त संस्थालाई उँभो लगाउने हो क्या, पार्टीलाई होइन, संस्थालाई उँभो लगाउने हो। अनि पो पार्टी बच्छ, अनि पो देश बच्छ।
भनेपछि अब तपाईँ निर्वाचित भइहाल्नुभयो भने म त पुरानो काङ्ग्रेसी हुँ, अब काङ्ग्रेसीहरूलाई नै हेर्नुपर्छ भन्ने अन्तर्मनबाट नि भन्नुहुन्न त्यसो भए।
भन्दैन भन्दैन, मैले भनिहालेँ नि, म पब्लिकको सेवक हुँ, म सेवकै रहनेछु। म उपमेयर पनि नभन भन्छु, म नौकर भन भन्छु, नौकर के सेवक भन भन,
तर यो त यो नजित्दासम्म हुन्छ, जितिसकेपछि
होइन जितिसके पनि त्यही भन्छु म।
बरु प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीहरूलाई भेट्न सजिलो हुन्छ, धनगढी उपमहानगरपालिकाका प्रमुख उपप्रमुखहरूलाई भेट्न गाह्रो हुन्छ। प्रमुख उपप्रमुख त सहज, तर अप्ठ्यारो हुन्छ भनेर चाहिँ भन्ने मान्छेहरू पनि हामीले भेटेका छौँ।
यस्तो छ कुरो के हुन्छ भने हरेक मिटिङ हुन्छन्, कहीँ जानुपर्छ, कहीँ प्रोग्राम गर्नुपर्छ। आफ्नो इच्छाले त चाहिँ प्रतिनिधि चाहिँ रहरले त पब्लिकसित नभेट्ने कुरो होइन। त्यस्तै मूर्ख भए नभेट्ला, न त पब्लिककै भोटबाट जितेको पब्लिक भने त हामीलाई त युरिया मल हो नि। पब्लिक त हामी रुख हौँ, पब्लिक हाम्रो मल हो। उनी आफू सडेर हामीलाई त ठुलो बनाइरहेको छ, यसरी हामीलाई हुर्काइरहेको छ। पब्लिकको कुरा नसुनेर चाहिँ त्यो त केही अर्थै रहेन नि, भेट्नै नदिएर त केही अर्थै रहेन, त्यो त भेट हुन्छ, हुँदैन हुँदैन।
त्यो चाहिँ त्यो अवस्था हुँदैन। अब बेरोजगारीको समस्या छ, साना साना सिपहरू पनि सिकिसकेपछि लगानी गर्ने अवस्था छैन भनेर पनि विदेशिन्छन् मान्छेहरू। अब कम श्रम लाग्ने राम्रो कमाइ हुने सिपहरू सिक्ने अवसरै पनि नपाउने, रोजगारी अथवा स्वरोजगारी हुनका लागि कस्तो योजनाहरू आवश्यक हुन्छन् भन्ने ठान्नुहुन्छ नगरवासीका लागि?
त्यसलाई के भन्छ, लघु योजना भनौँ न, सानसाना योजनाहरूलाई विशेष प्राथमिकता दिनुपर्छ, सबैले काम पाउने हुनुपर्छ। अनि बैङ्कलाई भाइ त यति चाहिँ यो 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 चाहिँ दे भनेर हामीले चाहिँ नि दबाब दिनुपर्छ, लोन they, सानसाना योजनाको लागि लोन they भनेर। त्यो नभए सरकारसितै पनि हामीले अनुरोध गरेर त्यस्तो किसिमको पोलिसी बनाउनुपर्छ।
अहिले त सरकारै, स्थानीय तहको त सरकारै हो नि त, स्थानीय तहले गर्न सक्छ होला नि,
सुन्नु न, मेरै पालामा एकचोटि के भने चुरे भक्तपुरको मान्छे हो उनी, हुन त अब त्यो कृषि बैङ्कमा गएँ म, उनी केही काम गर्न चाहन्थे, कृषि ब्याङ्कमा गए, लोन दिएन, हामी दिँदैनौँ त्यहाँ चोरीको लागि, चोरीमा दिँदैनौँ भनेर।
चोरेमा दिँदैनौँ।
त्यो बेला है, पहिलेको कुरा हो, अहिले दिन्छ दिँदैन मलाई थाहा छैन, हामी दिँदैनौँ त्यहाँ भनेर उसले दिइदिएन। मैले भने म हुन्छु ग्यारेन्टी, मेरो यहाँ प्रोपर्टी पनि काफी छ, म हुन्छु ग्यारेन्टी भन्दा पनि दिइदिएन। मलाई त्यो बडा दुःख लाग्यो कि त्यस्तो अवस्थामा चाहिँ त उनले जसो चाहिँ
उपमहानगरपालिका ग्यारेन्टी बस्छ र गर्न चाहनेहरूलाई ऋण सुविधा दिने कुरामा तपाईँहरू काम गर्नुहुन्छ।
त्यही
यदि त्यो व्यक्तिले सकेन भने उपमहानगरले दायित्व लिने किसिमको योजनाहरू, यो के भन्छ के अरे स्वोद्यमी स्वरोजगार बन्ने,
हजुर, स्वावलम्बी के भन्छ, स्वउद्यमी भन्छन्, लघु लघु योजना भनौँ न छोटकरी, बढी मान्छेले काम पाउने
विदेशी नपर्ने श्रम बेच्नकै लागि।
विदेशी।
अब जस्तो 5 वर्षको यो कार्यकाल पनि देख्नु भएको छ, 5 वर्षमा के गर्न सकियो के गर्न सकिएन भन्ने मूल्याङ्कन त सबैले गरेको छ। अबको 5 वर्षमा यो सकिया छैन है, यताबाट जानुपर्छ भन्ने बाटो पनि पहिल्याएरै उम्मेदवारी दिनुभयो होला। हामी कार्यक्रमको अन्तमा पनि छौँ।
अबको 5 वर्षमा यसरी जानुपर्छ भनेर सारांशमा यहाँले चाहिँ भनिदिनु पर्यो र मत माग्ने मूलभूत नारा हुन्छ नि, तपाईँको हकमा चाहिँ के हुन्छ बताइदिनु।
5 वर्षमा कुरो के छ भने मेन कुरो यो बाढी पीडित
डुबान खास गरेर
डुबान खास गरेर डुबान भयो, गाई भयो, बेरोजगारी भयो, अनि बाटा अलि चौडा भयो, अलि एकछिन त रिसाउँछन् मान्छे, पछि खुसी हुन्छन् होइन, चौडा भयो, अनि चाहिँ नि यो हरियाली के भन्छ त्यो भयो, अनि बच्चाहरूलाई खेल्ने ठाउँ हरेक वडामा खेल्ने ठाउँ त्यो भयो, अनि यो बाटोमा चाहिँ त्यो के भन्छन् सार्वजनिक शौचालय, यसबारे म बोलेको छैन, त्यसको बारेमा पनि सार्वजनिक शौचालय भयो, यो हुनुपर्छ यो 5 वर्षको भित्रमा।
विश्राम स्थल पनि आवश्यक हुन्छ होला।
विश्राम स्थल पनि हो, ज्येष्ठ नागरिकहरू
ज्येष्ठ नागरिकहरू त हिँडेर आउँदाखेरि क्याम्पस रोडबाट मनेराबाट हिँडेर आयो, जिल्ला प्रशासनसम्म काम छ भने बाटोमा बस्ने ठाउँ, पानी पिउने ठाउँ पनि त बनाउन सक्छ होला नि नगरले।
बन्छ बन्छ, त्यसको लागि त योजना गर्नुपर्छ हामीले।
अर्को एउटा धेरैले चाहिँ नि सोचेको हुन सक्नु, सुन्दै गर्दाखेरि एउटा प्रश्न मलाई नसोधेको भनेर चाहिँ नि भन्न सक्नुहुन्छ होला श्रोताहरूले, तसर्थ म सोधिहाल्छु, नगर प्रमुखमा अनि कसलाई सहयोग गर्नुहुन्छ?
अब नगर प्रमुख म त केही भन्दैन है अहिले,
त्यो विषय नभन्नु।
त्यो विषयमा म नबोलौँ।
त्यो विषय अब तपाईँले मत माग्ने मतदाताको विवेकले जे भन्छ
विवेकले हो विवेकले जे भन्छ त्यही हुन्छ।
मनमा त होला।
अब मनमा त हुन्छ नि, मनमा त हुन्छ, सबै कुरो मनको खोलिदियो भने अनि यो मन कहाँ रह्यो र?
हवस्, अब नारा, तपाईँको नारा,
मेरो नारा एउटा लेखेको थिएँ मैले अस्ति उसमा, यो 21औं शताब्दी हो, दास नहुनुहोस् नारा हो।
यो नारा हो
21औं शताब्दी हो, दास नहुनुहोस्, मनको कुरा बाहिर कहनुहोस्,
मतपत्रमा।
मनको कुरा बाहिर कहनुहोस्, यो 21औं शताब्दी हो, यसमा दास नहुनुहोस्, यो मेरो नारा।
हवस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ, शुभकामना पनि छ।
ल धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकामा नगर उपप्रमुखका उम्मेद्वार रहनुभएका काङ्ग्रेस नेता प्रभाकर भण्डारी। यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानल रहेको छ dineshkhabar.com, त्यहाँ गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। भोलि अर्को उम्मेद्वारसँग कुराकानी र साक्षात्कार गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।